विवाह दर्ता 29 जनाको विवाह दर्ता भएको छ यो वर्षमा र बसाइसराई 4 जनाको भएको छ र यो बसाइ जाने भन्दा पनि बसाइ आउनेको बसाइसराई हो। त्यस्तै गरी मृत्यु दर्ता 10 जनाको भएको छ र बेपत्ता 1 जना हुनुभएको छ। एकजना मानिकेबाट अहिले 12-15 वर्ष अगाडि उहाँ सम्पर्कमा नभएको हुँदा उहाँलाई जिल्ला अदालतबाट नै बेपत्ता प्रमाणित हुने गरी सिफारिस गरिएको थियो र बेपत्ता प्रमाणित भएको छ। अब म राजस्वतिर गएँ। राजस्वतर्फ सम्पत्ति करमा 2,34,480, अन्य करमा 29 रुपैयाँ, अन्य प्रशासनिक सेवा शुल्कमा 100, सिफारिस दस्तुर 1,90,967, व्यक्तिगत घटना दर्ता दस्तुर 19,200, नाता प्रमाणित दस्तुर 5,550, अन्य दस्तुर 3,610, व्यवसाय कर 3,500 गरेर कुल 4,57,356 रुपियाँ यो वर्ष राजस्व सङ्कलन भएको छ। गत वर्ष हाम्रो 5 लाख क्रस गरेको थियो र अझै 3 महिना बाँकी भएको हुनाले सायद त्यहाँसम्म गत वर्षको राजस्व सङ्कलन बराबर वडा कार्यालय पुग्न सक्छ भन्ने कुराको अनुमान हामीले गरेका छौँ। र अबमा विकास निर्माण र विकास योजनाको विषयमा यहाँसँग राख्दैछु। आधारभूत स्वास्थ्य केन्द्र कोप्ची कार्यालय सञ्चालन र व्यवस्थापन 1,35,000 थियो। यो मध्ये 1 लाखको हामीले यसलाई बनाएका छौँ र 35,000 अन्य शीर्षकमा हामीले संशोधन गरेर खर्च गरेका छौँ। त्यस्तै गरेर बहुक्षेत्रीय पोषण आयोजनाको लागि रु 1 लाख हामीले छुट्याएका थियौँ र जसको हामीले प्रत्येक महिनामा पोषण कोसेली वितरण गरेका छौँ। सामुदायिक मेलमिलापमा 1 लाख छुट्याएका छौँ। त्यो पैसा अहिलेसम्म भुक्तानी भएको छैन, त्यो अन्त अन्तमा हुनेछ। त्यसै गरी सार्वजनिक सेवा प्रवाह कार्यक्रम हामीले 45,000 छुट्याएका छौँ, जो घटना दर्ता सम्बन्धी सबैलाई जानकारी दिने, तालिम दिने भनेर त्यो पैसा छुट्याएका छौँ र त्यो अब केही समयभित्रै हामीले सेवा प्रवाह कार्यक्रम अन्तर्गत घटना दर्ता सम्बन्धी तालिमहरू हामीले दिने योजना बनाएका छौँ। त्यस्तै गरी कृषि तथा पशुपालन कार्यक्रमहरू 4 लाख छुट्याएका थियौँ, जसमध्ये हामीले 1,48,000को बिउ असोजको महिना वितरण गरेका थियौँ र त्यसपछि बाँकी हुन गएको 2,58,000 रुपैयाँ थियो। त्यो रुपैयाँको हामीले यति बेला थैला, मिनी टेलर र पङ्खा वितरण गर्ने योजना बनाएका छौँ र जसको निवेदन पनि आइसकेको छ। र अब हामीले अलिकति मलाई सोध्नु भएको थियो, यो मिनी टेलर छरिसकेपछि दिने हो कि पहिले दिने हो भन्नुभएको थियो। यो पालिकाले यसको रेट मागेको रहेछ, अहिलेसम्म रेट नआएको हुनाले मात्रै रहेको छ र यो हामी तत्कालै वितरण गर्ने तयारीमा। त्यसै गरी एउटा सिँढी र स्ल्याबको काम थियो गोकलपुरमा सम्पन्न भएको छ। त्यसै गरी मानेके रिङ रोड कटिङ तथा ग्राभेल भन्ने छ, त्यो टेन्डर भएर ठेक्कापट्टा भएको छ र डोजरले चाहिँ सबै काम गरेको छ, ग्राभेल हुन बाँकी छ। त्यस्तै गरी लालवीर टोल हुँदै नम्रियाल टोल त्यो पनि टेन्डरमै परेको छ। अनि कोप्ची खेत कोप्ची खोला दमार खेत पक्की लाइन 3 लाख थियो, त्यो काम सम्पन्न भएको छ, भुक्तानी भइसकेको छ। त्यसै गरी गोकलपुर डिप बोरिङको पैसा समिति गठन भएको छ। गोकलपुर बाहुनटोल डिप बोरिङ भन्ने छ, त्यो पनि के अरे डिप बोरिङसँग सल्लाह गरेर खन्ने तयारी भएको छ। गोछे खोला अधुरो लिफ्ट सिँचाइ निर्माण 4 लाख थियो, त्यो काम सम्पन्न भइसकेको छ र ड्यामसम्म पानी विद्युत सबै लगानी गरेर पानी सम्पन्न भएको छ।
महिला स्वास्थ्य स्वयंसेविका मनिषा विकको तर्फबाट सम्पूर्णमा म नमस्कार गर्न चाहन्छु। र आज यस वडा स्तरीय सुनवाई कार्यक्रममा अब हामीले त्यति भोगेको त सबैलाई थाहा नै छ, सबैले सिफारिस लेनदेन गरेका कुराहरू पनि सबैले थाहा नै छ, तर गरेका छौँ, भइरहेको छ, यो प्रतिक्रिया जारी नै छ र हामीले गर्नुपर्ने कामहरू पनि वडाबाट भइरहेको छ। कुनै दुःख लाग्दो र कुनै अभावपूर्ण पनि छैन। हामीले हाम्रो सेवाहरू लिइरहेका छौँ। तापनि अझै हाम्रो टोल टोलमा गुर्भाकोट 7मा हामीले माथि कुनै आमा समूह हाम्रा 9-10वटा बनिसकेका छन्। त्यसलाई अब हामीले सुचारू गर्न हामीले धेरै कार्यक्रमहरू पनि चालु गरेका छौँ, पोषण सम्बन्धी कार्यक्रमहरू। त्यसमा मैले के प्लस गर्न चाहेँ भने हाम्रो प्रतिदिन हाम्रो वडा आमा समूहहरूमा, हाम्रो वडा वडाहरूमा बाल विवाहहरूको एकदम चर्को बढ्दो क्रम भइरहेको छ। त्यसको लागि कुनै कार्यक्रम मार्फत होइन आमा समूहहरूलाई परिचालन गरेर त्यसमा अलिकति चलाकमान गरेर त्यसमा अब एउटा स्तरीय सरकारले ध्यान दियोस् भन्ने चाहन्छु। र कसरी रोक्ने होइन, हाम्रो आमा हाम्रो बाल समूह त बाल विवाह त हाम्रो वडाहरूमा टोल टोलमा धेरै भइरहेको छ। अब हामीले तिनीहरूले चाहेर गर्छन् भने तापनि अहिले फेसबुक र सञ्जालको मार्फतबाट गरे पनि तिनीहरूको अभिभावकलाई कसरी जानकारी गर्ने, यस्तो अभियानहरू चलाए झन् राम्रो पनि हुन्थ्यो। र थप कुराहरूमा के भन्न चाहन्छु भने हाम्रो आमा समूहमा पोषण कार्यक्रम मात्र नभएर दिदीबहिनीहरूलाई आय आर्जनमूलक कामहरू थप भइदिएको भए पनि झन् राम्रो हुन्थ्यो। सिपमूलक कामहरू जस्तै वडामा आउने भयो लगभग सिलाइ कटाई, ब्युटी पार्लर सीमित हुने भयो दुईटा कोठा। त्यसमा के छ भने यहाँ पार्टीप्रति कुराहरूले पनि लडाइँ के यसले यो पार्टीलाई दियो हाम्रोलाई दिएन, यसले गर्यो भने, किनभने हामी त बेरोजगार छौँ नि दिदीबहिनीहरू, हाम्रो श्रीमान जागिरी हुनुहुन्छ तर हामी बेरोजगार छौँ। हामीले 2 रुपियाँको पनि आश गर्नु बेला भएको छ। तर सबै दिदीबहिनीहरूलाई त्यसले जागिरी खायो त्यसले खाएन भन्ने होइन कि विशेष गरी हेरेर त्यो दिदीबहिनीहरूलाई कुनै कामहरूको हुने गरेर पुग्ने गरी कुनै यो कुराहरू नगरसम्म वडा स्तरले कुरा गरिदिएको भए झन् आमा समूहलाई अगुवाई बनाएर राम्रो हुन्थ्यो भन्ने मेरा कुराहरू यहीँ राख्दै म बिदा हुन्छु। नमस्कार।
मेरो नाम लालबहादुर महर हो। म विद्यालयको अभिभावक सङ्घको अध्यक्ष पनि हो। मेरो नाम लालबहादुर महर हो। मैले एउटा जानकारी अब त प्रष्ट बुझ्न नसकेको कारणले एउटा कुरा गर्ने मौका पाएको छु। एउटा हाम्रो टोलमा 10,000 रुपियाँ खेलकुद सम्बन्धीको पैसा छुटेको छ भन्नुभयो, त्यो अलिक हामीले बुझ्न नसकेको हो कि अथवा नबुझेको हो, त्यसलाई अलिक स्पष्ट गराइदिएपछि हुन्थ्यो भन्न खोजेको।
नियमित काम नै हो, तर यस गुर्भाकोट नगरपालिका अन्तर्गत पर्ने वार्ड नम्बर 7 मा हाम्रो यो आधारभूत स्वास्थ्य केन्द्र कोप्चीमा बिरामीको अत्याधिक चाप, तपाईँको गुर्भाकोट 8 को सुन्दरनगर समेतको बिरामीहरू यहाँ आउनुहुन्छ, तर यस आधारभूत स्वास्थ्य केन्द्रबाट बिरामीहरूले पर्याप्त मात्रामा औषधि नपाएको अवस्था देखिएको छ। अर्को कुरा, दीर्घ रोगी बिरामीहरूले स्वास्थ्य बिमा समेत बनाउनु भएको छ, तर बिमाबाट औषधि सहुलियत होला भन्ने अपेक्षामा रहनुभएको छ, तर त्यही औषधि मेलकुना अस्पतालको फार्मेसीमा पाउने, तर स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्रमा किन नपाउने? नपाउनुको कारण के? यदि सरकारी कार्यालय हो भने, स्वास्थ्य केन्द्र हो भने यहाँ पनि मेलकुना अस्पतालको फार्मेसीमा पाउने दीर्घ रोगीहरूको औषधिहरू उपलब्ध गराइयोस्। यसको लागि मैले एउटा जानकारी गराउन पुगेँ। र अर्को मेरो अन्तिम भनाइ के छ भने, हाल अहिलेको दैवी प्रकोपको कारण भनौँ, हालसालै भर्खरै यस मेलकुना सिँचाइ अन्तर्गत कोप्ची सिँचाइमा आउने कुलोमा कोप्ची खोलामा राखिएका पाइपहरू आगलागी भएर नष्ट भएका छन्। हुन त हामीले पहल त गरिरहेका छौँ, वडालाई पनि अनुरोध गरिसकेका छौँ र यसको इस्टिमेट पनि बनिसकेका छ भन्नसम्म मैले सुन्नमा आएको छ। र यो कहाँसम्म पुगेको छ, के छ, अब सिजन अब आइसक्यो, किसानहरूलाई भोलि गएर आपद नपरोस्, तत्काल यसको चाहिँ निराकरण होस् भन्ने भनाइ राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु।
के हुन्छ हामीलाई थाहा छैन, भुक्तानी भइसकेको छ भन्नुहुन्छ। अब यहाँसम्म आएपछि पो अगाडिसम्म आएपछि भुक्तानी हुने हो कुरा। अनि एउटा कुरा यो भयो हेर्नु, अनि विकास आउँछ जान्छ थाहा हुँदैन जनतालाई पनि। अनि म्याडमले भन्नुभयो जस्तै अब यहाँ सिलाइ कटाइ वाडामा सिलाइ कटाइ आउँछ, त्यहाँदेखि गएर अन्य किसिमका ग्यासहरू चुलोहरू लगायत ट्र्याक्टर के के आउँछन् त्यो हामीलाई थाहा हुँदैन। जबकि अब भन्नुभयो नि उहाँले पार्टी पार्टीको कुरा हुन्छ भनेर, तर त्यस्तै त्यस्तै भइसकेको छ। हेर्नु, कोही कतैबाट आउँछ कोही कतैबाट आउँछ। जबकि एउटा घरको मन्त्री भयो भनेपछि त्यो घरको चल्ला कुखुरासम्मले मन्त्री पायो क्या।
पद पायो त्यस्तो हुन्छ, बाहिर अन्य मान्छेलाई थाहा हुँदैन। अब कसरी गरिदिनुहुन्छ गर्नु होला विकास।
काहीँ कतै तपाईँहरूले हामीले गरेका गल्तीहरू काहीँ कतै केही छ भने तपाईँले अझै पनि भन्न सक्नुहुन्छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ, मेसेन्जर, फोन, वाट्सएप जहाँ पनि दिन सक्नुहुन्छ, दिनुहोला। र मैले त्योभन्दा पहिला हाम्रो हरिलाल राणा बाजेले गरेका कुरालाई म यहाँनिर अलिकति प्रश्न पार्न चाहन्छु। हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्र भनेको क्युरेटिभ सर्भिस दिने होइन, उपचारात्मक सर्भिस सेवा दिने हाम्रो संस्था होइन। हाम्रो संस्था भनेको के हो भन्नुहुन्छ भने उपचारात्मक, हामीले गर्ने सेवा भनेको रोकथाम गर्ने हो र रोग लाग्नबाटै बचाउने संस्था हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्र हो। र हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्रमा 30वटा 29वटा आइटम मात्रै आउँछ, त्यो पनि बेटाडिन, गज, स्प्रिट, त्यो सँगसँगै सिटामलदेखि यस्ता यस्ता कुराहरू मात्रै आउने गर्छ। र हाम्रो यहाँ बिमाको कुरा उठाउनु भएको थियो, बिमामा यही औषधि तल मेलकोलामा जाँदा पाउँछ, यहाँ किन पाउँदैन भन्ने कुरा गर्नुभएको थियो। जस्तै हाम्रो यहाँ नसर्ने रोगको दुईवटा मात्रै औषधि पाउँछ, एउटा तपाईँको पाउँछ एम्लोडिपिन 5 mg को मात्रै पाउँछ, नेपाल सरकारले त्यति नै दिन्छ। अनि अर्को दिन्छ मेटफर्मिन दिन्छ, 500 mg को दिन्छ, सुगरको लागि त्यति दिन्छ, त्योभन्दा अरू दिँदैन। अनि त्योभन्दा अरू के छ भने सिटामल, डायरिया, पखाला यस्ता कुराहरू मात्रै आउने हुन्छ। र हाम्रो एउटा के छ भने मेलकुना अस्पतालमा यहाँनिर उपचारात्मक सेवा दिने संस्था यहाँ भएको कारणले गर्दा हाम्रो यो प्रवर्धनात्मक कार्यक्रमहरू मात्रै हामीले बढी भाग गर्छौँ। र त्यसैले गर्दा जस्तै यहाँ नपाउने औषधिहरूलाई हामीले मेलकुना अस्पतालसँग समन्वय गरेर धेरैजना बुवा आमा दिदीबहिनीहरू सबैलाई हामीले समन्वय गरिदिने गरेका छौँ। र बिमाको औषधि त हामी यहाँ अब मेडिकल अफिसर र विशेषज्ञताले मात्र दिने भएको कारणले यहाँ आउँदैन। यो कुरा बाजेलाई कुरा उठाउनु भयो, त्यसको लागि धन्यवाद। यति समूहमा मात्रै प्रश्न पार्न पायो भने पनि धेरै हामीलाई सजिलो हुने गर्छ। र अब अहिले रहेको कुरा एम्लोडिपिनको कुरा गर्नुभयो। एम्लोडिपिन नेपाल सरकारले मात्रै खरिद गर्न पाउँछ, नगरपालिकाले खरिद गर्न पाउँदैन। नगरपालिकाले खरिद गर्यो भने त्यो उसमा लेख्दो रहेछ, त्यो बेरुदीमा लेख्दो रहेछ। त्यसैले गर्दा अझै एक महिना सायद मलाई लाग्छ एम्लोडिपिन हाम्रोमा पाउँदैन। अहिले यो केन्द्र सरकारले पाउनुपर्ने औषधि भएको कारणले गर्दा अलिकति हामीलाई गाह्रो छ। अब हामीले सबै खालको औषधि पाउनु पाए अझै राम्रो हुन्थ्यो। अगाडि भन्नुभएको थियो हाम्रो यहाँको आजको कार्यक्रमको सभाध्यक्ष र यस वडाको अध्यक्षले भन्नुभएको थियो स्वास्थ्य बिमातर्फ कुरा प्रश्न पारिनको लागि अनुरोध गर्नुभएको थियो। हामीले स्वास्थ्य बिमामा जो मान्छेहरूले यहाँ सुगर प्रेसर छ, प्यारालाइसिस भएको छ, जसलाई मृगौलाको डायलाइसिस गर्नुपर्ने भएको छ र अति विभिन्न नागरिक भएको छ, उहाँलाई अनिवार्य रूपमा हामीले स्वास्थ्य बिमा जोडेका छौँ। गत साल मात्रै हामीले 17 जना घर परिवारको स्वास्थ्य बिमा गरेका थियौँ र यस बेला पनि हामीले स्वास्थ्य आमा समूहबाट भैली खेलेर पनि हामीले स्वास्थ्य बिमा बनाएका छौँ। र त्यसै गरी गुर्भाकोट नगरपालिका र वडासँग समन्वय गरेर पनि हामीले 13 जना घर परिवारको 13 × 5 का दरले हामीले स्वास्थ्य बिमा बनाएका छौँ र अझै केही पेन्डिङमा हुनुहुन्छ र कतिजना सकिन्छ अझै हामीले 8-10 जना घर परिवारको बिमा चाहिँ बनाउनको लागि हामीले समन्वय गरिरहेका छौँ र अझै 8 या 9वटा घरको बिमा हामी बनाउनेछौँ। घरको भन्नाले एउटा घरको 5 जना बराबरको सदस्य, 5वटा सदस्यको बिमा बनाउँछौँ। गत साल 17को बनाएको थियौँ, अहिले 13वटाको बनाइसकेका छौँ। अझै हामी केही चाहिँ वडासँग समन्वय र पालिकासँग समन्वय गरेर र विभिन्न व्यक्तिहरूसँग समन्वय गरेर बिमालाई हामी अगाडि बढाउनेछु भन्ने जानकारी गराउन चाहन्छु। त्यसै गरी हामीले वडासँग समन्वय गरेर गुर्भाकोट नगरपालिकाभित्र रहेका 12 जना ख वर्गको अपाङ्गता हुनुहुन्छ, उहाँहरूलाई सामाजिक विकास मन्त्रालयसँग मन्त्रीसँग हामीले समन्वय गरेर उहाँहरूलाई पनि निःशुल्क बिमा बनाउने व्यवस्थापन गर्न लागेका छौँ। यो महिनाभित्र हामी सायद उहाँहरूको पनि निःशुल्क बिमा चाहिँ हामी बनाउँछौँ। यदि भएन भने 50% उहाँबाट 1750 उहाँबाट हामी उठाउँछौँ र 50% सामाजिक विकास मन्त्रालयबाट लिएर पनि हामीले उहाँहरूलाई स्वास्थ्य बिमा बनाउनेछौँ। आज अहिले 12 जना पहिलाको तथ्याङ्क थियो, अहिले नयाँ चाहिँ केही मान्छेहरू थप ख वर्गको अपाङ्ग हुनुहुन्छ, उहाँहरूलाई हामीले खोजेर गर्नेछौँ। त्यो सँगसँगै अब गुर्भाकोट नगरपालिकामा एउटा मात्र वडा हो पोषण मैत्री स्वास्थ्य वडा घोषणा गर्नको लागि 7 नम्बर वडा अहिले हाम्रो अगाडि काम अगाडि बढिरहेको छ। यहाँ सम्पूर्ण दिदीबहिनीहरूलाई सबैलाई थाहा छ, हामीले पोषणमा एकदम व्यापक खोज्ने, अनुसन्धान गर्ने, बालबालिकाले तौल लगे कि लगेन, उनीहरूले वृद्धि अनुगमन गरे कि गरेन, बालबालिकाले पोषण अवस्थामा जस्तै बालबिटाहरू खानुभयो कि भएन, उनीहरूले जुकाको औषधि, भिटामिन एका कुराहरू हामीले गरेका छौँ। र अहिले गुर्भाकोट नगरपालिका नै 1 नम्बर वडामा 1 नम्बर पहिलो नम्बर परेको छ 7 नम्बर वडा 50% हाम्रो 7 नम्बर वडा पोषणमा वृद्धि गर्न अगाडि छ भने अन्य वडा कुनै वडा 7% पनि हुनुहुन्छ र हाम्रो व्यापक चाहिँ हाम्रो पोषणमा राम्रो सुधार भएको छ र हामीले पोषण मैत्री वडा घोषणा गर्नको लागि हामी अगाडि प्रक्रिया अगाडि बढाएका छौँ।
आज म पहिलो कार्यक्रममा यसरी सार्वजनिक रूपमा पहिलो कार्यक्रममा सहभागी छु। यो वडा कार्यालयको तर्फबाट यो कार्यक्रममा बोलाएर मलाई केही कुराहरू राख्ने अनुमति दिएकोमा सर्वप्रथम यो आयोजकप्रति म हार्दिक कृतज्ञताका साथ धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा यो सार्वजनिक सुनवाई प्रत्येक वर्षको भए गरेका योजना सम्बन्धीका विशेष योजना सम्बन्धीका कार्यक्रमहरू, त्यसपछि वडाले दिने सेवाका विषयहरू र सार्वजनिक संस्थाले दिने सेवा प्रवाहका सम्बन्धमा यो वार्षिक एउटा समीक्षाको एउटा सुनवाई कार्यक्रम हो। यो सुनवाई कार्यक्रममा वास्तवमा सबै समावेश हुन जरुरी छ। केही छुटेको जस्तो मैले महसुस गरेको छु। हामी वडामा विभिन्न टोलहरू छन्, टोलबाट विभिन्न तहका हामी त्यसमा सेवा प्रवाहमा सेवा लिने र सेवा दिने दुई प्रकारका मान्छेहरू छौँ। ती मान्छेहरू सकभर सबै यो कार्यक्रममा सहभागी हुन जरुरी थियो। उहाँहरू भए गरेको मैले कहाँ कता अपुग जस्तो पनि मैले देखेको छु। जस्तो आज यो वडा कार्यालयमा आउने जवाबदेहिताका सम्बन्धमा कहीँ कतैबाट टोललाई समेट्ने गरेर हामीले वडा सदस्यहरू लैजान्छौँ, वडा अध्यक्षसहित। आज वडा सदस्य दुई दुईजना वडा सदस्यहरू यहाँ अनुपस्थित देखेको छु मैले। उहाँलाई जवाब आएको भए उहाँको जवाब कसले दिन्थ्यो? अध्यक्षज्यूले दिएर हुन्छ र? हुँदैन। यो अलिकति गैर जिम्मेवारीपूर्ण कुरा भयो। यो उहाँहरूको उपस्थिति नहुनु यो वडा समितिको कमजोरी हो या उहाँहरूको स्वयं कमजोरी हो, यसलाई सच्याउन म सर्वप्रथम यहाँलाई सुझाव दिन चाहन्छु। वास्तवमा अब तपाईँहरू आफै पूर्ण रूपमा यहाँ चाहिँ उभिनु भएको छैन भने अनि अन्य छुटेकाहरू उभिनु भएन भनेर पनि कसरी कुरा राख्ने हो? खेलकुदको चर्को आलोचना आउँछ। खेलकुद हुने बेला हामीलाई खेलकुद सामग्री भएन, खेलमा तपाईँको हामीलाई योजना भएन, हामीलाई बजेट भएन भन्ने विभिन्न गुनासाहरू आउँछन्। खेलकुदसँग सम्बन्धित आज खेलाडी युवाहरू र खेलसँग सम्बन्धित तपाईँको क्लबहरू पनि उपस्थित भएको मैले देखेको छैन। त्योसँग कृषिसँग सम्बन्धित हामीलाई कृषिमा अभाव भएका कुराहरू, आवश्यकता भएका कुराहरू, हामीलाई समस्या भएका कुराहरू पनि हामी राख्ने गर्छौँ। त्यसमा पनि आज चाहिँ कुरा राख्ने कृषकहरू पनि मैले यहाँ देखेको छैन। विशेष गरी यो आमा समूह, महिला स्वास्थ्य स्वयंसेविका र महिला दिदीबहिनीहरू पर्याप्त रूप मात्रामा हुनुहुन्छ। पुरुष त कहीँ कतै हामी चाहिँ एक भाग पनि, चार भागमा एक भाग पनि छैन। अब थुप्रै समस्याहरू छन्। वास्तवमा यो आर्थिक चालु आर्थिक वर्षमा भए गरेका योजना सम्बन्धीका कुराहरू आज कहाँ कहाँ के के योजना परे त, कति योजना सम्पन्न भयो त, कति निर्माणमा छन् त, कति बाँकी छन् त, त्यसलाई कसरी वडाले सञ्चालन गरेको छ त, अब आउने अब योजना तर्जुमामा कस्ता किसिमका बजेट बनाउनु पर्छ त भन्ने कुराहरूमा यो पनि एक प्रकारको सिकाइ छलफल र तपाईँ हाम्रो चाहिँ यो अन्तर्क्रिया कार्यक्रम पनि हो, सुझाव सङ्कलन गर्ने कार्यक्रम पनि हो। त्यो भएको कारणले पनि यो कार्यक्रममा अत्यन्तै हामी चाहिँ चासो लिएर उभिन जरुरी छ। 74 सालमा हामी सुरुमा निर्वाचित हुँदै गर्दा हामी त वास्तवमा सिकाइमा थियौँ र सबै थोकको अभाव थियो। हामी बस्ने वडा कार्यालय थिएनन्, स्वास्थ्य सेवा प्रवाह गर्ने स्वास्थ्य कार्यालय थिएनन्, अनि तपाईँको बाटोघाटो पनि थिएन, बिजुली बत्ती थिएन, अनि कृषि सम्बन्धी तपाईँको त्यो कुनै कृषिमा तपाईँको लैजाने तपाईँको त्यो कुलाहरू थिएन, होइन। त्यस्तो अभावमा पनि हामीले काम थालिने गऱ्यौँ। त्यति बेला अलि बजेट पनि अलि बढी हुने गर्थ्यो। म सँगसँगै बासुजी पनि सदस्य हुनुहुन्थ्यो। अहिले तपाईँहरू 40-50 लाखको बजेटको काम गर्दै हुनुहुन्छ भने हामी 1-1.5 करोडको बजेटको काम गर्थ्यौँ। त्यति बेला काम पनि थुप्रै भएको देखियो। अहिले त्यति बेला भयो, अहिले भएन भन्ने गरिन्छ। बजेट अनुसार काम हुने र बजेटमा हामीले कति समन्वय गऱ्यौँ त, हामीले कोसँग कति हामी चाहिँ लाग्यौँ, त्यसमा पनि भर पर्छ। बजेट आएन भनेर हामीले भन्ने, बजेट ल्याएनन् भनेर हामीले भन्ने, र त्यो बजेट ल्याउने बेला पनि हामीले साथ नदिने हो भने पनि त्यो बजेट आउँदैन। जस्तो केही बजेट आउने कुरामा त मेरो पनि त सहयोग हुन्थ्यो होला त। आज 4 वर्षपछि यो सार्वजनिक काममा उपस्थित हुँदा त मलाई पनि त अप्ठ्यारो महसुस भयो होला। मसँग पनि थुप्रै सिकाइहरू थिए होला।
मसँग पनि थुप्रै ज्ञानहरू थिए होला, कहाँ के गर्नुपर्छ भन्ने कुराहरू थिए होला, कहाँ केही सम्बोधन गर्नुपर्ने छुटेपुटेका कुराहरू थिए होला है। अब यो कार्यक्रममा नबोलाएपछि म पनि कसरी आफू पछाडि लागेर आउँ, यो पनि समस्या। सबैलाई समेट्न जरुरी छ साथीहरूले, राजनीतिक दललाई पनि समेट्न जरुरी छ, यहाँ चाहिँ अभिभावकहरूलाई पनि समेट्न जरुरी छ, हाम्रा चाहिँ सल्लाहकारहरूलाई समेट्न पनि जरुरी छ, प्रत्येक संस्थाका सञ्चालकहरूलाई पनि हामीले समेट्न जरुरी छ। शिक्षाका कुरा गर्दै गर्दा आज शिक्षक छैन, अनि शिक्षकलाई केही हामीले निर्देशन गर्नुपर्दा अब त्यो शिक्षकका कुराहरू कसले सुनाइदिने त, शिक्षकका कुराहरू कसले सुन्ने त? बोर्डिङमा पढ्ने विद्यार्थी, बोर्डिङमा पढाउने शिक्षकले 5,000 10,000 खाएर जति विद्यार्थी छन् त्यति पास गराउन हुने र हाम्रा योग्यता क्षमता भएका र लोकसेवा पास गरेका शिक्षकहरूले तपाईँको 2 जना पास गराउँदा हामी चुप लाग्नुपर्ने। अब त्यो शिक्षाको सुधार कसरी गर्ने भन्ने विषयमा पनि हामीले शिक्षकहरूलाई पनि केही अनुरोध गर्ने, सिकाइका कुराहरू गर्ने, उहाँहरूलाई चाहिँ ट्रेनहरू गराउने, उहाँहरूलाई चाहिँ हामीले निर्देशनहरू गर्न पनि जरुरी छ। त्यसरी अब 3टा विद्यालय छन्, 2टा प्रावि छन्, एउटा मावि छ। यो माविलाई हामीले कसरी सुधार्ने? यो माविको कुरा गर्नुहुन्छ भने त्यहाँ भवनै थिएन। उहाँ जिल्ला समन्वय समितिमा गएपछि त्यो 25 लाखको बजेट थियो, त्यो 25 लाखमा हामीले उहाँ चाहिँ जिल्ला समन्वय समितिको सदस्य भए नाताले हामीले 17 लाखको भवन सुरुमै तपाईँ कोप्चीमा हालेका हौँ। पछि फेरि थप गरेर तपाईँ 4 लाख 5 लाख गरेर 25मा 20 लाख रुपियाँ एउटा सिङ्गो बजेट तपाईँ कोप्चीको विद्यालयलाई हामीले पारेर तपाईँको त्यहाँको भवनहरू बनाएको। पछि फेरि 2 कोठे 4 कोठे भवन गरेर हामी जाँदा पनि 4 कोठे भवन बनाएर अहिले चाहिँ भवन पर्याप्त भयो होला। यो भवनको कुनै तपाईँको त्यो पढ्ने कोठाहरू पनि थिएन, सर पनि शिक्षक हुनुहुन्थ्यो, यो घेरबार पनि थिएन। त्यसपछि हामी सँगसँगै तपाईँको काम गर्दै जाँदा यसको तपाईँको विद्यालयको पनि विकासहरू गऱ्यौँ, विद्यालयमा पनि केही सिकाइहरू गऱ्यौँ, केही कार्यक्रमहरू राख्यौँ। त्यो विद्यालयमा मैले एउटा कार्यक्रम राखेको थिएँ 1.5 लाखको, यति प्रभावकारी कार्यक्रम भयो जो कि तपाईँको एकदमै शिक्षासँग सम्बन्धित शिक्षामा परिवर्तन गर्ने, शिक्षाका सिकाइका अभिवृद्धिहरू गर्ने र सिकाइमूलक क्रियाकलापहरू हुने र सिकाइ सम्बन्धी वाद विवाद होइन, त्यसपछि लिएर ज्ञानवर्धक कुराहरू राखेर थुप्रै हामीले चाहिँ कार्यक्रमहरू गऱ्यौँ। त्यो एकदमै प्रभावकारी कार्यक्रम बनेको थियो। आज शिक्षकहरू आएको भए अहिले हामीलाई यो समेट्ने कार्यक्रमहरू भएन। अब आगामी दिनमा हामीलाई यो बजेट राखिदिनु पर्यो भन्ने कुराहरू त शिक्षकबाट पनि त आउनु पर्थ्यो त। मलाई कहाँ कहाँ अभाव जस्तो लागेर मैले यो कुरा राखेँ, यसलाई अन्यथा न।
जिज्ञासाहरूको सवालमा धेरैजसो हाम्रो पूर्व वडाध्यक्षजीले राखिसक्नु भएको छ, मलाई धेरै सहयोग गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। जो बालविवाहको विषयमा यहाँले कुरा राख्नुभएको छ, बालविवाह आज जति कुनै कुरो के हुँदो रहेछ भने त्यसलाई जति पेल्दै गयो झन् तपाईँको त्यो अझ बढ्दै जान्छ। यो नखानु है भन्ने बेला बच्चा बच्चीहरूले झन् त्यही खाने मनमा मान्नुहुन्छ नि। यो बालविवाह त्यस्तै भइरहेछ। विभिन्न सङ्घ संस्था लागेकै छ, सरकार लागेकै छ, हामी सबै लागेकै छौँ, तर पनि अझ विवाहको चाहिँ बालविवाह अझ बढ्दैछ, कम हुनुको सट्टा। तैपनि यो बढ्दैछ भनेर हामी त्यसै बस्न आवश्यक छैन र बालविवाह सम्बन्धी कार्यक्रमहरू ल्याएर अब मैले के सोचेको छु भने यो आमा समूहबाटै कुरा आएको छ र बालविवाह अब कुनै तपाईँको मान्छेहरूलाई खेरेर गर्ने विषय छैन। यो बालविवाह विशेष गरी तपाईँको आमा समूहमा गर्नु मैले उपयुक्त ठानेको छु। किनभने आमा समूहमा हामी गयौँ भने ती बालविवाह गर्ने पनि ती आमाकै छोराछोरीहरू हुन्। त्यसो भए हुनाले उहाँहरूलाई सचेत बनाउन सक्यो भने पहिलो कुरा आमा समूह सचेत हुन सक्नुभयो भने बल्ल तपाईँको बालविवाह रोकिन सक्छ भन्ने कुराको अनुभूति भएको छ। र वडामा 10वटा बाल आमा समूह हुनुहुन्छ, 11वटा, र 11वटै वडामा पुग्ने गरी हामीले त्यो कार्यक्रम लागू गर्नेछौँ। अब मैले योजनाको सवालमा यहाँसँग के कुरा राख्न चाहन्छु भने यहाँहरूको जिज्ञासा छ। म 4 पटक तपाईँको योजना स्थलहरूमा यहाँको 5वटै टोलमा हामी योजनाको लागि गयौँ, तर त्यहाँ बाल विवाहको कुरा आउँदैन, महिला आय आर्जनको कुरा आउँदैन, सिपमूलक कुरा पनि आउँदैन। त्यहाँ केवल के आउँछ भने बाटो आउँछ, सडक आउँछ, बत्ती आउँछ, स्वास्थ्यको कुरा पनि आउँदैन, शिक्षाको कुरा पनि आउँदैन। तर पनि हामीले अब सबै समूहलाई चाहिँ समेटेर लैजानुपर्छ भनेर ओडामा बसेर नआएकालाई पनि समेटेर बनाउने गरेका छौँ। त्यसो भएको हुनाले मेरो अनुरोध यहाँहरूलाई के छ भने यहाँहरूले महिलासँग सम्बन्धित विभिन्न क्रियाकलापहरू पनि त्यो कार्यक्रमहरूमा माग गर्नुहुनेछ। हामी अब योजना तर्जुमामा आउँदैछौँ र सायद सोमबार नै कार्य समितिको हाम्रो वडा समितिको बैठक बसेर अब हामी मिति तय गर्दैछौँ र त्यो मिति फेसबुक मार्फत हामी हाल्नेछौँ र त्यति बेला यहाँहरू सबै सहभागी भइदिनुहुनेछ भन्ने कुराको पनि अपेक्षा राखेको छु। अर्को कुरा माथिल्लो कोप्ची लिफ्ट सिँचाइको कुरा पनि आएको छ। यो कस्तो भएको छ त भन्दा यो ठेकेदार माथिल्लो कोप्ची लिफ्ट सिँचाइ र बोछे खोला सिरट लिफ्ट सिँचाइको ठेकेदार अहिलेसम्म भेरीबाबई डाइभर्सन कार्यालयमा उपस्थित छैन। उसलाई बोलाउँदा बोलाउँदा पनि त्यो कार्यालयमा उपस्थित नभएको हुनाले अब त्यसलाई कारवाही गर्ने कि के गर्ने हामी त्यही अन्यलमा छौँ भनेर चाहिँ उहाँहरूले कुरा राख्नुभएको छ। र मैले बारम्बार भेरीबाबई डाइभर्सनमा फोन सम्पर्क गरिराखेको छु। अस्ति मात्रै पनि फोन गरेँ, तपाईँले यो छिटो गरिदिनुहोस्, होइन भने अब फेरि तपाईँको सामाजिक सञ्जालहरूमा आउने बेला छ। यसले तपाईँहरूको पनि बेइज्जतको कुरा हो, हामी जनप्रतिनिधिको पनि बेइज्जतको कुरा हो। त्यसो भए हामीले यसलाई छिटो गरिदिनु पर्यो। यदि यो आएछ भने हामीले यसको प्रश्न फेरि तपाईँहरूसँगै पठाउनेछौँ भन्ने कुरा गरेको छु र अब हामी केही दिनभित्रै गर्छौँ भन्ने कुरा गर्नुभएको छ। अर्को कुरा
एकछिन खानेकुरा रोक्दैन न, जवाब त सुन्नु पर्यो त एकछिन त।
अब एउटा यो 10,000 टोलको खेलकुदको 10,000 टोलको खेलकुदको कुरा आएको थियो। हामीले 5वटा टोलमा 10-10 हजार रुपियाँ किन छुट्याएका हौँ त भन्दा त्यो टोलका विद्यार्थीहरू, त्यो टोलका खेलाडीहरूले बाहिर खेल खेल्न जाँदाखेरि हामीसँग भलिबल माग्ने अनि ड्रेस माग्ने भए हुनाले अब ती खेलाडीहरूलाई कम्तीमा पनि कुनै पनि टोललाई तपाईँको असमानता नदिइकन सबै टोललाई समान रूपले हेर्ने गरी हामीले छुट्याएका थियौँ। र जसमा कोप्चीबाट एकैछिन हल्ला नगरिदिनु होला, एकैछिन। अनि कोप्चीबाट के भयो त भन्दा टोल नम्बर 2 र 3 का माथिल्लो कोप्ची र चिसीखोलीका खेलाडी साथीहरू उहाँहरू आउनुभयो, हामीलाई ड्रेस पनि चाहिएको छ, त्यसो भए हुनाले हामीलाई चाहिँ यहाँहरूले यो रकम चाहिँ दिनु पर्यो भन्ने कुरा गर्नुभएको थियो। र तपाईँहरू खेल खेलेर आउनुहोस्, आइसकेपछि हामी भुक्तानी गर्छौँ भन्यौँ। अनि उहाँहरू खेल खेलेर आउनुभयो, भुक्तानी गऱ्यौँ। यो टोल विकास संस्थामा हामीले तपाईँको त्यहाँका खेलाडीहरूलाई कम्तीमा पनि खेल खेल्न जाँदाखेरि उहाँहरूलाई भलिबल अथवा उहाँहरूलाई के अरे त्यो केही आवश्यक वस्तुहरू चाहिएको बेला हामीले उपलब्ध गराउने गरी गरेका थियौँ। त्यसरी चाहिँ खर्च भएको छ। अब यो कोप्ची खोलाको पाइप सम्बन्धमा के छ त भन्दा मैले त्यो सुन्न बित्तिकै आफै गएर त्यो ठाउँमा त्यसै दिन उहाँहरूलाई निर्णय गर्न लगाएर र त्यसै दिन भोलिपल्ट बिदा भएको हुनाले त्यसै दिन म आफै वडा कार्यालयमा आएर त्यो सिफारिस गरेर समितिलाई दिएँ र समिति प्रहरी चौकीमा गएर मुचुल्का समेत गरिसकेको छ र त्यो मुचुल्कालाई पनि नगरपालिकामा तत्काल तपाईँहरूले एस्टिमेट गरेर नगरपालिका पठाउनुहोस् भनेको छु। उहाँहरूले नगरपालिका पठाउनु भएको छ। र एकैछिन है, एकैछिन अर्को समस्या के छ त भन्दा यति बेला तपाईँको पाइपहरू हाम्रो 355 एमएमको पाइप हो, 355 एमएमको पाइप चाहिँ अहिले चाहिँ छैन अरे। कतिपय उद्योगहरू पनि बन्द भएको। र अर्को कुरा के भएको छ भन्दा हिजो पाइपको मूल्य जुन नगरपालिकाले बजेट कायम गरेको थियो त्योभन्दा अहिले व्यापक रूपमा चाहिँ पाइपको मूल्य बढेको कारणले पनि नगरपालिकाले खरिद गर्न सक्ने अवस्था नभएको भन्ने छ। त्यसका लागि मैले स्थानीय पूर्वाधार विकास निर्देशनालयमा केही पाइप पाइन्छ भन्ने सुनेको थिएँ र स्थानीय विकास पूर्वाधार विकास निर्देशनालयमा पनि एउटा निवेदन पठाएको छु। अब यो डबल सी मार्गको कुरा आएको छ। डबल सी मार्गमा यति बेला परेको बजेट 30 लाख हो। त्यो 30 लाखले जतासम्म काम हुन्छ त्यहीँसम्म गर्ने हो, त्यो 30 लाखले माथिसम्म पुग्ने होइन। त्यसो भए हुनाले त्यो 30 लाखले हाम्रो के अरे जङ्गबहादुर सुनारको घरसम्म 30 लाख खर्च भएको छ। अब बाँकी आगामी वर्षहरूमा माथिल्लोसम्म आउला, धैर्यता गरौँ।
पोलको कुरा आएको छ, त्यो पोलको विषयमा मलाई लक्ष्मीले हिजै फोन गर्नुभएको थियो। यहाँ चाहिँ पोल के अरे डुबेर के अरे आगो लाग्ने सम्भावना भएको छ, अन्त त्यसको लागि के गर्ने भन्नुभएको थियो। त्यसको लागि मैले ऋषिलाई पनि फोन गरेको छु र ऋषिले अब केही दिन पर्खिनुहोस्, हामी पनि अलिकति काममा व्यस्त छौँ भन्नुभएको छ। तैपनि उहाँलाई म जति सक्दो छिटो बोलाएर त्यो काम चाहिँ सम्पन्न गराउनेछु। र यहाँहरू आत्तिनु पनि भएको छ, कतिपय बिहानै आउनु भएको छ र अहिलेसम्म यहाँहरू धैर्य गरेर बसिदिनु भयो। वडा कार्यालयको अनुरोधलाई यहाँहरूले जसरी स्वीकार दिनुभएको छ त्यसै गरी हामी आभारी छौँ र आगामी दिनहरूमा पनि यहाँहरू यसरी नै वडा कार्यालयले अनुरोध गरेका कार्यक्रममा आइदिनुहुनेछ भन्ने अपेक्षा राख्न चाहन्छौँ। र विशेष गरी आगामी योजनाको विषयमा म के कुरा यहाँसँग राख्न चाहन्छु भने, अब सहभागिता हरेक कार्यक्रमहरूमा हरेक काममा जसको सहभागिता हुन्छ त्यो सहभागिता हुने ठाउँमा मात्रै योजना हाल्ने हो कि भन्ने मलाई लागेको छ। सहभागिता नै नहुने ठाउँमा योजना हाल्नुको अर्थ पनि छैन, किनभने त्यो योजनाको काम पनि हुँदैन। त्यसो भएको हुनाले अहिले हरेक कार्यक्रममा महिलाहरूको सहभागिता अत्याधिक बढिराखेको छ र महिला सम्बन्धी कार्यक्रमहरू हाम्रो वडा कार्यालयबाट वास्तवमा बाटो स्तरोन्नति गर्ने, पिच गर्ने, ठुल्ठुला योजनाहरू गर्ने हामीसँग त्यो रकम हुँदैन। हाम्रो रकम भनेको के हो त भन्दा अघि स्वास्थ्य प्रमुखले भन्नुभएको थियो, हामी रोग लाग्न नदिनबाट बचाउनका लागि यो काम गर्ने हो भन्नुभएको थियो। हामीले पनि के हो त भन्दा अब हाम्रा सामान्य समस्याहरू, साधारण समस्याले पनि भोलि गएर चाहिँ ठुलो समस्याको रूप दिन्छ भने ती समस्याहरूलाई सधैँबाट हामीले तपाईँको त्यसलाई कसरी निराकरण गर्ने त्यस्ता विषयमा हामीले रकम आगामी वर्षमा विनियोजन गर्नेछौँ। यो कार्यक्रममा सहभागी भएर अध्यक्षजीले, पूर्व अध्यक्षजीले जो सल्लाह सुझाव दिनुभएको छ त्यो सल्लाह सुझावलाई हामीले आत्मसात गर्दै आगामी दिनहरूमा यहाँहरूको चासो चिन्तालाई समेट्ने प्रयास गर्ने नै छौँ। त्यसका लागि पनि यहाँहरूले वडा कार्यालयलाई सम्झिराख्नुहुनेछ। र अर्को कुरा एउटा मैले भने त्यो बुझिन भन्न जान्नु भएन कि मैले बुझिन थाहा भएन, यो वितरणमुखी कार्यक्रम जो छ, वितरणको कार्यक्रममा मलाई लाग्छ मैले वडा कार्यालयबाट कहीँ कतै पार्टी व्यक्ति दिएर हेरेको छैन। तपाईँहरू यसो म यहाँहरूलाई भन्न चाहन्छु, अहिले वितरणमा सबैभन्दा बढी राहत लिने भनेको अथवा वितरण लिने भनेको नाङ्गी र कोप्ची मात्रै हो। गोकर्णपुरको मान्छे वितरणमा आउनुहुन्न। पङ्खा खोलेको थिएँ, एउटा पनि व्यक्ति आउनु भएको छैन। अनि के अरे ऊ खोलेको थिएँ, मिनी टेलर खोलेको थिएँ, उहाँहरू आउनु भएको छैन। त्यसले गर्दाखेरि हामीले जति अहिले वितरण गरेका छौँ सबैभन्दा बढी नाङ्गी र कोप्चीले लिनुभएको छ। त्यसले गर्दाखेरि हामीले पनि आएपछि दिने हो, नआउनेलाई अब तपाईँको दिने कुरा पनि भएन। हामीले सूचना प्रकाशित गरिराखेका हुन्छौँ। सूचना प्रकाशन गरिसकेपछि यहाँहरू आउनु भयो भने, यहाँहरूले निवेदन दिनुभयो भने जसले निवेदन दिनुहुन्छ उहाँहरूकै आवश्यकता हो भनेर हामीले निवेदनकर्तालाई दिएका छौँ। र यहाँहरू कहिल्यै पनि विभिन्न फारमहरू निवेदनहरू दिन पछि नपर्नु होला, किनभने पहिला आफूले वास्ता नगर्ने, पछि चाहिँ पाइएन भने वडा कार्यालयले दिएन, वडा कार्यालयले गरेन, हामीलाई हेर्दैन भन्ने टाइपको जुन किसिमको यहाँहरूको बुझाइ छ, कृपया त्यसलाई त्यस्तो बुझाइ नगरिदिनु होला भन्ने म यहाँसँग अनुरोध गर्न चाहन्छु।